इन्द्रेणी कार्यक्रमलाई स्वागत गर्न पाउँदा मलाई नि धेरै खुसी लाग्छ। फेरि फेरि हजुरहरूलाई यस्तै सम्मान गर्न पाइयोस्, भेट्न पाइयोस्, फेरि राख्न पाइयोस्।
तिम्रो मराङ क्षति विक्षति भाछ, म्याग्देलीलाई गहिरो चोट लाग्छ, म्याग्देलीलाई गहिरो चोट लाग्छ। सिङ्गो बस्ती छिगा छिगा गर्लेम गुर्लुम भाछ, स्वर्ग जस्ता सुन्दर बस्ती मसान घाट झैँ लाग्छ। कसैको होस हवास छैन चेसाटो उड्याछ, कैयौँका घर परिवारलाई दैवले चुड्याछ। यो विपत्ति किनारा लगाउँ है, हजुर हामी सबैले सघाउँ है। यो विपत्ति किनारा लगाउँ है, यहाँ हुनेले त्यहाँकालाई सघाउँ है, यहाँ हुनेले त्यहाँकालाई सघाउँ है। बुढाबुढी बाबा आमा बरबराउँदै रुन्छन्, नयाँ मान्छे देखे भने झनै बेहोस हुन्छन्। कतिखेर कुन गाउँ जान्छ भन्न सकिँदैन, कहाँ सुत्ने कहाँ खाने कुनै टुङ्गो छैन। मान्छे भागे वस्तु भाउ छाडी, कति कठोर पहिरो र बाढी। मान्छे भागे बस्ती भाउ छाडी, कति कठोर बाढी त्यो बाढी। सिङ्गो घरबारी खेतबारी नै पहिरोले लयो, कुन दैवले यो खेल खेल्यो वज्रपातै भयो। पानी बत्ती बाटो छैन व्यवहारविहीन बने, उनको आँसु पुछिँदैन सघाएनौ भने। आमा बुबा दाजुभाइसित सहयोगका लागि गाएको हुँ यो गीत। आमा बुबा दाजुभाइसित दुःखको गीत गाए जोरसित। सम्पूर्ण आमा बुवाहरू मभन्दा बुढाबुढीलाई शिर नेउर्याएर ढोक गरेँ। म जस्तै समकालीन पुस्तालाई हृदयदेखि हार्दिक सम्मान, राम राम। साना साना नानीहरूलाई शुभ आशीर्वाद छ। 76 साल चैत्र 11 गतेबाट लकडाउन भयो। म 16 गतेबाट आफ्नो ज्यानको वास्ता नगरेर सिङ्गो इन्द्रेणी टिमसित बस्ती बस्तीमा नहुनेलाई हुनेले सघाम है भन्ने नाराका साथ हामी हिँड्यौँ। निरन्तर हाम्रो रात दिन सायद 2 बजे रातिसम्म हामी यहाँहरूले देख्नुहोला रात वितरण हस्तान्तरण लिन जाने गरिराखेका थियौँ। सुदूरपश्चिमबाट फर्कने क्रममा त्यही दिन म काठमाडौँ आइपुगेका थिएँ। त्यही दिन बिहान 4:30 बजे हामी धनगढीबाट आइपुगेका थियौँ। हामीले 7 बजे समाचार सिन्धुपाल्चोकको सुन्यौँ। हामी 10 बजे सिन्धुपाल्चोकतर्फ हिँड्यौँ। राति 2:30 बजे हामी आयौँ। भोलिपल्ट दिनभरि अरू काम गरेर हामी बेलुका राति 12 बजे यता हिँडिहाल्यो। आज हामी यहाँ आइपुगेका छौँ। यहाँ म सबभन्दा हिमाल होटलका अमृत सापकोटा दाई, मिराज गौतम दाई, मोती दाई, दीपक रसाइली दाई लगायत एकजना गुरु यहाँहरूले मलाई हौसलाका साथ यहाँबाट उहाँ लानुभयो। भीमसम्म हामी गयौँ। जान एकदम कठिन थियो। जिल्ला प्रशासन कार्यालयले हामीलाई त्यहाँबाट आउँदा एउटा गाडीको व्यवस्था गरिदिनु भएको थियो, हाम्रो गाडी आएन।
दरबाङवासीको तर्फबाट, सम्पूर्ण पश्चिम म्याग्दीको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूले जुन दुःख कष्ट उठाएर बिम मराङ बाढीबाट जीवन गुमाएका यी परिवारको चहराइरहेको घाउलाई केही मलम लगाउनको लागि तपाईँहरू जुन कष्ट भोगेर आज त्यो ठाउँको स्थलगत निरीक्षण गरेर र त्यहाँका चित्कारहरू आतनाहरूलाई बोकेर यहाँ दरबारमा आइपुग्नुभयो। यहाँहरूलाई म सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तो मरङ पहिरो राखिएर एउटै परिवारको 7-8 जना त्यही चौपाया मरेका छन्, त्यही खच्चर मरेका छन्, कोही बुढा बनेका छन्, कोही बुढी बनेका छन्, कोही विधवा बनेका छन्। यस्तो जुन तमासा यस्तो कहिल्यै पनि दैवले यस्तो आपद नखेलोस्, यो दैवले यस्तो विपत्ति नल्याओस् र हामीलाई यस्तो यो बाढी पहिरोको यस्तो नगरोस्।
छ। आदरणीय गुरु वीरबहादुर कार्की र इन्द्रेणीकी कलाकार कृष्ण बजगाई गीत तपाईलाई प्रस्तुत गर्नुभयो। बाँसुरीमा इन्द्रेणीका पावल राई, मादलमा पूर्ण कणेल हुनुहुन्छ। पर्दा पछाडि रहेर सधैँ ज्यानलाई हत्केलामा राखेर हिँड्ने इन्द्रेणीका कोअर्डिनेटर, एडिटर, क्यामेराम्यान दीपक घिमिरे भाइ, त्यसै गरी रातभरि गाडी चलाउने, दिनभरि क्यामेरा चलाउने भाइ जीवन टन्डन, सिंह काठमाडौँको टोलीलाई पनि म सम्झिन्छु। यो विपदको क्षणमा तपाईँहरूसँग भेटघाट भयो। यो अस्ति बग्दा जाँदा तातो पानीमा बसेका थियौँ, तातो पानी पनि सबै पुरिएछ, दुःख लागेको थियो त्यहाँ र त्यहाँ। त्यो केही चिज फालेपछि पुनः निर्माण गर्न त्यति गाह्रो जस्तो मलाई लागेन, हेर्दै आएको थिएँ। मलाई तातो पानीको पनि त्यत्तिकै पिर थियो। उहाँ सुन्दा तातो पानी लग्यो भन्दा यहाँको सामरिक महत्त्वको त्यो चिज हो। एउटा परिवार मात्र होइन, दुइटै परिवार जसको घरमा सबभन्दा बढी निधन भएको थियो। मलाई मृत्यु पनि एउटा अनौठो चिज लाग्यो यसपटक। जुन वीरबहादुर परिवारको घर थियो बिमको माथि, त्यो कहिल्यै पहिरो जाने एउटा कल्पनै गर्न सकिन्न। त्यस्तो ठाउँबाट पहिरो आएर सबै घर परिवारलाई नै लग्यो। मराङमा त त्यति ठुल्ठुला पहिरो गएका, तल आमा समूहका घरहरू त्यसरी लगेका। यही होला यत्रो 7-8 जना 9 जनाको निधन भयो भनेको त। अहिले रामचेमा हामी गयौँ। रामचेमा मलाई यस्तो अचम्म लाग्यो कि यो घर छ, यो घरभन्दा लाग्छ मलाई 1 मिटरभन्दा माथिभन्दा पहिरो गएको छैन। यही 1 मिटर जतिबाट आएको पहिरोले घरल्याम गुर्लुम्म गरेर घर गएको छ। त्यो घरका जतिको निधन भएको छ, लगभग निधन जहाँ भएको छ त्यस्तै त्यस्तै भएको छ। एकजनाले दुम्सी कुर्नका लागि जानुभएको रहेछ तिलक बस्ने दाई, उहाँको घरमा केही भएको छैन, त्यहाँ गएको उहाँलाई त्यसरी लगेछ। 3 दिन मात्र त्यो थारोमा बस्नु भएको रहेछ। यति धेरै ठुल्ठुला पहिरा गएका छन् कि तपाईँहरूले पहिलाको बाटो, पहिलाको मराङ अब तपाईँहरू कति पनि पाउनु त्यस्तो तरिकाको छिया छिया भएको छ कि फँगालेर जाने खोलो त तल झरेर फेरि माथि आउँदा 2 मिनट लाग्ने भएको छन्। त्यसरी खोलेको छ। जहाँ बाटै लगेको छैन त्यो माथिबाट सर्ल्याक सुर्लुकै गएको छ। खै पृथ्वी के के हुँदो रहेछ, त्यस्तो छ। मनको दाजुले 7000 दिनुभयो, अर्को एकजना बुढी आमाले त्यहाँ हिँड्दा हिँड्दै 1000 दिनुभयो, 7000 दिनुभएको थियो। उहाँहरू सहयोग गर्न आउनुभएको थियो, उहाँलाई ताली दिनु होला। र अहिले मैले कम्तीमा पनि 50 लाखसम्म बिम र मराङमा एकमुष्ट ल्याएर हस्तान्तरण गर्न पाइयोस् त्यहाँका गाउँपालिकाहरूलाई भन्ने मैले सोचेको छु। व्यक्ति व्यक्तिलाई भेटेर मैले सबैको घर व्यक्तिलाई पैसा मात्र दिनु ठुलो कुरो रहन्छ, घर गएर त्यो रोइरहेका आत्मालाई आमा कस्तो छ भनेर पनि धेरै ठुलो राहत हुँदो रहेछ। हजुरको नाम?
मेरो भरत सुवेदी सर।
मालिका 6 दरबङका भरत सुवेदीले रु 5000 दिनुभएको छ, उहाँलाई जोरदार ताली। मशान्ति किसान सिंह 1010 दिनुभएको छ। शुभ नाम?
जनक ढकाल, सङ्गम
सङ्गम हार्डवेयरका जनक ढकालज्यूले रु 5000 दिनुभएको छ। मालती सापकोटाले रु 1500 दिनुभएको छ, उहाँलाई पनि हृदयदेखि धेरै धन्यवाद दिन्छौँ।
मैले 5000 सहयोग गरेँ। फेरि हजुर फर्किँदै आउनुभयो भने एउटा बिम मराङ बस्तीको लागि केही राहत थप्ने सोच पनि बनाएर बस्नेछु।
धेरै धेरै धन्यवाद छ। नाम के हो हजुरको?
मेरो नाम लेसकुमारी घरती,
लेसकुमारी घरती, घर
दरबाङ।
दरबाङको लेसकुमारी घरतीले रु 1500 दिनुभएको छ। बुढो आफै तयार भए, बुढीको नाम लेख्नु शर्मिला मेरी श्रीमती हो, त्यता गएर देख्नु भन्नुभएको छ। रु 5000 दिनुभएको छ। प्रेम कुमार रोक्का आशिष चाउमिन उद्योगबाट रु 5000 लिएर आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली दिउँ। 5000 छ यसमा। हजुरको शुभ नाम?
मेरो नाम मनकुमारी बोहरा।
मनकुमारी बोहरा, घर कहाँ हो?
यही दरभङ मालिका छ हो। मेरो देवरले दुबईबाट मालिका 5 गरजरामा बस्नुहुन्छ, लिलबहादुर बोहरा।
देवरको नाम के अरे? लीलबहादुर बोहरालाई हाम्रो धन्यवाद छ। यता हेर्नुहोस् भाउजूको यहाँ इन्द्रेणीलाई साथ छ। यो 10,000 मराङ अनि बिमतिर जान्छ, यसैले नै उहाँहरूलाई सुख सन्तुष्टिमा लान्छ। दिनुहोस् त। रु 10,000 दिनुभएको छ। विदेशमा कति दुःख छ।
प्रेम कणेल घर अरमन मेरो यो संस्थाको म पश्चिम नेपाल साहित्य संस्थाको म प्रबन्धक।
आहा, प्रेम कणेल मनकारी धनीलाई देख्दा परेको छु दङ्ग, मेरो गफका फेरि भयो प्रेम कणेलसँग। चट्ट बोकेदारी हजुर त्यस्तै मुहार रहेछ। मान्छे त राम्रो राम्रो भावना नि सही छ। हेर्नुहोस् त, रु 5000 प्रेम कणेलले दिनुभएको छ। हजुरको शुभ नाम?
विमला न्युरे।
विमला न्युरे। मेरो त माउली पर्नुहुँदो रहेछ। ल धन्यवाद। कति ल्याउनु भएको छ?
3000।
3000। धेरै धन्यवाद। त्यो 3 करोड हो हजुर। नाम के हो?
मेरो जुना केसी हो।
जुना केसी। अनि दरबाङ। केसी थरू नाम रहेछ जुना, सबै यस्तै मनकारी भए यो म्याग्दी नै नमुना। हेर्नुहोस् त, जोरदार ताली दिउँ। ऊ त्यहाँ जानु होला, 3000 ल्याउनु भएको छ। हजुरको शुभ नाम?
मेरो Dhanbahadur Bohara, Anugrah plastic suppliers, Myagdi Darbang.
अनि कति ल्याउनु भएको छ?
3500।
3500। जोरदार ताली दिउँ उहाँलाई। भाइको नाम के होला?
विष्णु पटेल।
विष्णु पर्तेल। अनि घर कहाँ हो?
बागलुङ हो मेरो घर चाहिँ, मेरो चाहिँ ससुराली यतै।
बागलुङ मेरो घर पर्छ, म्याग्दी ससुराली। जति थियो उति ल्याएँ, जेब थियो पहिला खाली। उहाँले रु 2000 ल्याउनु भएको छ। सुनमाया गुरुङ, जोरदार ताली दिउँ। उहाँको श्रीमान प्रेम गुरुङ हो, ओमनको सल्लाहकार हुनुहुन्छ मुनाको। 1500 पनि 15 लाख हुन्छ दिदी। धेरै धन्यवाद,
दिवाकर सुवेदी, मेरो मामाको छोरी, मङ्गला गाउँपालिकाको सल्यान, अहिले चाहिँ अस्ट्रेलियामा बस्ने विद्या भट्टराई अर्याल, यो मराङ र बिमाको पहिरो पीडितको लागि ल दाई मेरो तर्फबाट 20,000 भनेर मेरो खातामा हालिदिनु भएको छ र बहिनीको एकदम ह्याप्पी बर्थडे भन्दै र हाम्रो पीडितहरूको लागि केही मलम लगाउनुको लागि म यो चेक हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद छ। जाँदै पनि कठिन गाह्रो चिरिएको भेग छ, विदेशबाट पठाउनु भयो धन्यवाद छ। मैले बुझ्ने चेक छ, म चाहिँ कालो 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 अलि ज्यान छ अर्को, कहिल्यै पनि मेटिँदैन यो दिएको झल्को। धन्यवाद। हजुरको शुभ नाम?
मेरो होममाया छन्ट्याल।
हेर्नुहोस् त दिदीलाई जोरदार ताली। रु 3000 हातमा छ, कृष्ण कणेल उहाँको साथमा छ। सावित्रा न्युरेले रु 2500। हजुरको शुभ नाम?
मेरो खबहादुर पुन।
खबहादुर पुन। हजुर घर कहाँ हो?
घर यही दरबारमा।
पहिला के पहिला?
पहिला अर्को 5
सिस्नेरी। कति हजार ल्याउनु भएको छ?
5000।
5000। ल बुढाबुढी गरेर ट्याक्क दिनुहोस्। ल जा। नाम के हो?
गीता शर्मा।
गीता शर्मा। को को हुनुहुन्छ घरमा?
बुढो बाहिर हुनुहुन्छ, म एक्लै छु अहिले।
कति ल्याउनु भएको छ? 5000। अनि उहाँको नाम के हो? रघुनाथ शर्मा। कुन देशमा हुनुहुन्छ? युएसएमा रघुनाथ शर्मा बस्नु भएको छ अहिले। दरबाङबाटै ढोग नमस्कार गरेको छु मैले। हजुरको शुभ नाम?
धनबच्चन केसी।
घर कहाँ हो?
रिच्याम हो, मालिका छ।
मालिका छ रिच्याम। कति ल्याउनु भएको छ? रु 5000। जोरदार ताली दिउँ त। के हो नाम बहिनी?
कमला सापकोटा।
कमला सापकोटा। छोराछोरी कतिवटा?
दुईवटा।
दुईवटा। ए ल ठिक छ। कति दिनुहुन्छ?
3000।
3000। तपाईँ जानुहोस्, बच्चालाई अँगालो बेरेर पठाएँ मैले 3000 हेरेर। ल त्यहाँ जानुहोस्। हजुरको शुभ नाम? लक्ष्मी सापकोटा। कति ल्याउनु भएको छ बहिनी?
3000।
घर कहाँ हो?
मेरो यही हो, आचार्य डेरी उद्योग छ।
आचार्य डेरी उद्योग। त्यहाँको दुध दही घिउ मही सबै बिक्री होस्। ल जानुहोस्। कति छ? 3100। अनि नाम के हो?
रजनी खाती खड्का।
रजनी खाती, मान्छे पनि जाति। ल अनि 2000। ल बहिनीले 2000 ल्याउनु भएको छ। हजुरको शुभ नाम?
शान्ति विक।
घर कहाँ?
भकिमले।
भक्किमले। आहा, कस्तो कुरा गरेको तिमीले, शान्ति खड्का घर रहेछ भक्किमले। कति ल्याउनु भएको छ?
1000।
1000। धेरै धेरै धन्यवाद शान्ति दिदीलाई। नमस्कार, हजुरको शुभ नाम?
डडीलाल किसान, मङ्गला गाउँपालिका 5।
अनि यहाँ के गर्नुहुन्छ?
म चाहिँ सूर्योदय लघु वित्तीय संस्था लिमिटेड शाखा दरबारको सहकर्मी।
आहा, कृष्ण कणेल डल्ले डल्ले मेरो भाइ छ अल्को, नभन्नु है गीत सुनेर इन्द्रेणीमा पल्को है। जोरदार ताली। धन्यवाद। कति ल्याउनु भएको छ? 2000। जोरदार ताली।
चन्द्र भट्टराई, घर स्याङ्जा चाप। म सूर्योदय लघुवित्त वित्तीय संस्थामा को कर्मचारी।
आहा, धन्यवाद भाइ। चापाकोटमा मेरो असाध्यै माया प्रेम छ। जोरदार ताली। उहाँले 2000 ल्याउनु भएको छ।
मेरो नाम भीमबहादुर रोका, म सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय दरबार कर्मचारी। मेरो घर स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका।
अनि कति ल्याउनु भएको छ?
1050।
1050। जोरदार ताली हेर्नुहोस् त, रु 1050।
मन्जु शर्मा।
मन्जु शर्मा। घर कहाँ?
कुस्मा नगरपालिका 5।
कुष्ण पर्वत।
हजुर।
ए यहाँ के गर्नुहुन्छ?
यहाँ श्रीमानले पढाउनुहुन्छ, यहीँ बसिन्छ।
कुष्माको दिदीलाई जोरदार ताली दिउँ। श्रीमानले पढाउने हेर्नुहोस् त हाम्रो गुरु। कति ल्याउनु भएको छ?
5000।
5000। जोरदार ताली। 5000 ल्याउनु भएको छ। हजुरको नाम के हो?
चाहिँ गोविन्द धमाल हो, दरबाङ मालिका।
घर नि? मालिका छ दरबाङ। धेरै धेरै धन्यवाद छ। अनि कति ल्याउनु भएको छ? 5000। जोरदार ताली दिउँ उहाँलाई। नमस्कार, हजुरको शुभ नाम?
मनोज सिंह सर।
मनोज सिउठानी। घर कहाँ हो?
देवस्थान 5।
माथि देवस्थान। म त हेरिसकेँ त क्यामेरा। कति ल्याउनु भएको छ?
5000 सर।
धन्यवाद छ। हेमकुमारी पुन, जोरदार ताली दिउँ। घर कहाँ हो?
यही दरबार हो।
हरियो शक्ति।
ए, अनि माइती कहाँ हो त नि? देवस्थान। रु 5000 दिनुभयो उहाँलाई, जोरदार ताली। नाम के हो? समीप। के? समीप शर्मा, रु 1500। समीप शर्मा, जोरदार ताली। नाम के हो? अमना थापा। घर कहाँ नि? दरबाङ्गै हो। पहिला नि कहाँ? बागलुङ। कहाँ? कति ल्याउनु भएको छ? 1500। जोरदार ताली हाम्रो भकुण्डे चेलीलाई। नमस्कार।
नमस्कार, दलबहादुर खड्का,
दलबहादुर खड्का। घर नि?
मालिका 4 सिस्नरी।
सिस्नेरी हो।
हजुर, 2000।
ए, रु 2000। दलबहादुर खड्का, मालिका सिस्नेरी घर, रु 2000। जोरदार ताली।
अङ्कित न्युरे।
अङ्कित न्युरे, मेरो भाइ, I love you. कति छ?
हजुर।
बुवा आमाको नाम के हो?
रिता न्युरे।
रिता न्युरे आमा। ल धन्यवाद। नाम के हो?
कुसुम।
कुसुम के?
परिया।
घर कहाँ?
निस्कोट।
निस्कोट हो। यहाँ कहाँ बस्नुहुन्छ?
कोठामा।
कोठामा हो। बुवा आमा यहीँ हुनुहुन्छ कोठामा?
हुनुहुन्छ।
कति ल्याउनु भएको छ?
हजुर।
धन्यवाद। ल यी 1000 छ कुसुमको। नमस्कार बाबु, नाम के हो?
सागरपुर।
घर कहाँ हो?
रुमा।
रुम हो। रुममा?
रुमा।
ए रुम रुम। अनि कति ल्याउनु भएको छ?
हजुर।
आमाको नाम के हो?
मिना पुन।
बाबाको?
वीरेन्द्र पुन।
हो। नाम के हो?
भुवन खड्का।
भुवन खड्का हो। आमा खै हराउनु भयो? कहाँ हराउनु? यतै हुनु होला, खोज्नु होला। कति ल्याउनु भएको छ?
50।
500 हो। फेरि आमाले 450 कहाँ हालिन्छ भन्नु होला। रु 500 लिएर सानो बाबु आउनु भएको छ। नमस्कार, नाम के होला दाजु? भीमबहादुर पुन। घर कहाँ नि?
देवस्थान 1500।
कति ल्याउनु भएको छ? 1500। जोरदार ताली। नमस्कार, नाम के हो भाइ?
मानसिंह सापकोटा, मालिका 1 निस्को।
निस्कुट हो। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ होइन, म अब घर
ए कति ल्याउनु भएको छ?
भेट्नलाई चाहिँ यहाँ बसिरहेको।
कति ल्याउनु भएको छ? 2000। जोरदार ताली उहाँलाई। नाम के हो बहिनी?
थमन पूर्जा।
थमन पूर्जा। घर कहाँ?
मालिका 4 सिस्नेरी।
सिस्नेरी हो। कति ल्याउनु भएको छ? 1500। धेरै धेरै हो, 1550। जोरदार ताली। नमस्कार बहिनी।
दिलमाया सुनार।
दिलमाया बहिनी घर कहाँ हो?
यही दरबार।
ज्वाइँ कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्थ्यो, अहिले त्यो लकडाउनले घरतिरै बस्नुभएको छ।
ज्वाइँले नि मेरो सम्झना भनिदिनु होला है। अनि कति ल्याउनु भएको छ?
2100।
2100। जोरदार ताली।
म धौलागिरी छ अहिले, जुन पहिरोले चाहिँ क्षति भएकै ठाउँको कुमरीको बासिन्दा हो म। अहिले चाहिँ व्यवसाय
कुमरी हो। कहाँनिर त्यो आमा समूहको भवन थियो नि,
तल हो हाम्रो जग्गा चाहिँ हल्का हल्का बाढी बसेको छ।
त्यहाँ त केही नै छैन कुमरीमा त, स्वाहा भएको छ त उसको।
5100 रुपियाँ। अनि मेरो छोरीले पनि लिएर आएको छ 1500 जति।
हेर्नुहोस् त, एकदम धेरै धेरै धन्यवाद। बाउले 5100, छोरीले 1500। जोरदार ताली। नाम के हो?
ज्ञानपुर।
ज्ञानपुन। घर नि?
घर मालिका 3 डाँडा गाउँ।
ए डाँडा गाउँ। 1500। जोरदार ताली उहाँलाई। सन्चै?
सन्जय।
अनि के छ खबर? मलाई चिन्नुभयो?
चिनी।
हो, हेर्नुहोस् त। बाबाको नाम के हो?
मणिराज रसाइली।
आमाको नाम?
हिमा रसाइली।
नमस्कार बहिनी, नाम के हो?
नमस्कार, मेरो शशि गहतराज, घर मेरो स्याङ्जा बैरगाडी।
घर नि? ए बयरगाडी, हेर न बयरगाडीमा भन्ने ठाउँमा। अनि कति ल्याउनु भएको छ?
1000 रुपियाँ।
धेरै धन्यवाद। यहाँ के गर्नुहुन्छ?
म सूर्योदय लघुवित्त वित्तीय संस्थामा कार्यरत छु।
धन्यवाद छ। बहिनी नमस्कार, नाम के हो?
नमस्ते दाइ। माया।
माया।
हजुर।
माया के?
केसी।
माया केसी है। अनि घर कहाँ?
मराङ।
मराङ कहाँनिर?
वडा नम्बर 7।
गाउँको नाम के? टोलको?
टोलको नाम हाङबाङ।
ए हाङबाङ भन्नुहोस् न त। कति ल्याउनु भएको छ?
1050।
1050। नाम के हो?
सरिता सुनार।
घर कहाँ?
घर त यता मङ्गला गाउँपालिका।
ए अनि कति ल्याउनु भएको छ?
5500।
जोरदार ताली हाम्रो बहिनीलाई। रु 5500 लिएर आउनु भएको छ। नमस्कार बहिनी, नाम के हो?
शान्तिपुर।
घर कहाँ नि?
19
निस्कुट हो। कति ल्याउनु भएको छ?
1500।
जोरदार ताली शान्तिपूर्ण बहिनीलाई, जोरदार ताली।
कुमारी।
घर नै?
देवीस्थान।
कति ल्याउनु भएको छ? रु 1500। जानु।
दिनेश सुनार, देवस्थान हाल दरबार
अनि घर कहाँ? कति दिन लाग्नु भएको छ?
1500।
जोरदार ताली हाम्रो भाइलाई रु 1500।
सबैलाई नमस्कार, मेरो नाम मिनबहादुर सुनार, मेरो घर यहीँ मालिका छ दरबाङ, दरबाङै हो।
कति ल्याउनु भएको छ बाबु?
1000 रुपियाँ।
1000 रुपियाँ। जोरदार ताली। भाइको नाम के हो?
टोरेस कडेल।
कति ल्याउनु भएको छ?
5000।
जोरदार ताली तोरेस कणेललाई। बाको नाम के हो?
चक्रपाणी।
चक्रपाणी कणेल। आमाको?
गौरी।
नमस्कार दिदी।
नमस्कार सर।
हजुरको शुभ नाम?
भगवती केसी।
घर नि?
घर यही दरबाङ हो सर।
कति ल्याउनु भएको छ?
2000 छ। यो विष्णु इलेक्ट्रोनिक्स पसलको नाम।
विष्णु इलेक्ट्रिक्स पसलको भगवती केसीले रु 2000। उहाँलाई जोरदार ताली। साउन्ड सिस्टम पनि हजुरको तर्फबाट फ्री, यो पनि इन्द्राणीलाई भनेर फ्री दिनुभएको हो।
नाम माया फोली, मालिका डेरुमा रुमो होटेलबाट 2500 लिएर आएको छु।
धेरै जोरदार ताली दिउँ हाम्रो बहिनीलाई, जोरदार। नाम के हो?
लप्सन विक।
लप्सन विक। कतिमा पढ्नुहुन्छ बाबु?
फोमा।
फोमा हो। बुवाको नाम के हो?
गोविन्द।
आमाको? कति ल्याउनु भएको छ? 1000। ल बाबुको 1000 खै ल्याउनु त। आहा, ल जोरदार ताली। नाम के हो? सुगम के? बाबा बाबु भाइको नाम के हो? दुई भाइना हो। कति ल्याउनु भएको छ? नाम के अरे? निरुता फगामी। कति ल्याउनु भएको छ? बाहिरबाट 20,000। बाहिरबाट पठाउने मान्छे को? चेतनारायण फगामी। उहाँलाई के भन्नुहुन्छ तपाईँले? आफ्नै बुढालाई त यहाँबाट केही भन्नु पर्यो नि त। जोरदार ताली। उहाँ बाहिर आउनु रहेछ। मेरो एकदम ज्वाइँ साहबलाई नमस्कार छ यहीँबाट। यहाँदेखि 5000, उहाँदेखि 20,000, 25,000, रु 25,000। हजुरको शुभ नाम? टिका बुढा। घर कहाँ नि? ए पहिला कहाँ? ए कति ल्याउनु भएको छ आमा? 2000। टिका बुढा। जोरदार ताली। नमस्कार बाबु, नाम के हो? सुलभ हो। सुलभ के? सुलभ शर्मा। 1000 रुपियाँ होइन? जोरदार ताली। नमस्कार हजुर।
पूर्ण केसी, दरबाङ।
हजुर घर कहाँ? दरबाङ हो। इन्द्रेणी हेर्नुहुन्छ? ए बहराइनमा हो। धेरै धन्यवाद छ यहाँलाई। कति दिनुहुन्छ? रु 4000। पूर्ण केसी मनोज विक। घर कहाँ?
पर्वत।
पर्वत कहाँ? कुस्मा कहाँनिर?
दुरुमचक।
ए दुर्लभ छ। अनि यहाँ के गर्नुहुन्छ?
यहाँ मम्मी बाबासँग बस्ने।
मम्मी खै त? रु 500। नाम के हो नानी?
ओम माया परियार।
घर कहाँ नि? कति ल्याउनु भएको छ? रुमट डाँडा गाउँको हाम्रो बहिनी अहिले यहाँ घर हो। नमस्कार।
नमस्ते हजुर, डमबहादुर बुढाथोकी, देवीस्थान, हाल दरबार। तर यसमा कति पैसा छ मलाई पनि थाहा छैन, खोलेर हेर्नुपर्ने छ।
चट्ट हातमा चिठी पाएँ, नखोली कहाँ बोल्छु, कति रुपियाँ रहेछ हजुर प्रत्यक्ष यहीँ खोल्छु है त। आदरणीय दाजु कृष्ण नमस्कार र सम्पूर्ण इन्द्रेणी परिवारमा। दाजु हाम्रो घर आँगनीमा पाइला टेक्दा अति खुसी छु। दुर्भाग्यवश म र मेरो परिवार होम क्वारेन्टाइनमा बसेको हुँदा हजुरहरू सामु उपस्थित हुन सकिन। बाँचे कुनै दिन भेट्ने बाचा र आशा राख्दै सानो सहयोग स्वीकारिदिनुहोला। रु 5000 दमबहादुर बुढाथोकी विथ फ्यामिली एलिना जाई बुढाथोकी, उहाँले 5000 पठाउनु भएको छ र बमबहादुर बुढाथोकीले 500 होइन, यति गरेर 5500। नाम के हो बाबु?
हेम रसाइली, बागलुङ जिल्ला,
हेम भाइको घर कहाँ? बागलुङ कहाँ?
गाउँपालिका,
तमान खोला हो। कति ल्याउनु भएको छ?
1000।
1000। बागलुङका भाइलाई जोरदार ताली दिउँ त। नाम के हो?
मेरो नाम लक्ष्मी विक।
घर कहाँ त नि? रुम हो। कति ल्याउनु भएको छ? धेरै धेरै धन्यवाद। जोरदार ताली। जति छ त्यति ल्याउनु भएको छ, जोरदार ताली। नाम के हो? दिपचन्द पुन। घर कहाँ? बाबा खै कति ल्याउनु भएको छ? 1000। धन्यवाद छ। नाम के हो?
एल्सा शेर्पाली।
बाबाको नाम?
निर्मल।
निर्मल। बाबा खै त अहिले कुन देशमा?
साउदी।
नाम के हो?
रिजन पुन।
घर कहाँ नि? अनि कति ल्याउनु भएको छ?
1500।
1500। जोरदार ताली। कतिमा पढ्नुहुन्छ? 6मा हो।
जुन दिनदेखि मायाको छुट्यो साथ, मायाको छुट्यो साट। जिउँदो लासको खोज्दैछु म सनघाट, दुख्छ मुटु फुल्छ यो छाती। बैगुनीलाई लाखौँ गुण लाउँदा नि उल्टै आरोप लायो मैमाथि। बैगुनीलाई लाखौँ गुण लाउँदा नि उल्टै आरोप लायो मैमाथि। बैगुनीलाई भुलेर गुणलाई छु, भुलेर गुणलाई छु। आफ्नै छाती चिरेर नुनलाई छु, दुख्छ मुटु फुल्छ यो छाती। बैगुनीलाई लाखौँ गुण लाउँदा नि उल्टै आरोप लायो मैमाथि। बैगुनीलाई लाखौँ गुण लाउँदा नि उल्टै आरोप लायो मैमाथि।
दर्शकवृन्द, हामी 26 गते काठमाडौँबाट म्याग्दीका लागि हिँडेका थियौँ र 27 गते आएर हामी Himal hotel and guest house Sapkota kitchen दरबाङमा हामी 9:30 बजे राति आएर बसेका थियौँ। अमृत सापकोटा दाजु र कौशिला सापकोटा दिदीले यति धेरै रेस्पोन्स गर्नुभयो बाबुहरूले, साँच्चै हामीलाई आफ्नो घरमा आयो भन्दा धेरै खुसी लाग्यो। हामी राति आएको थियौँ विभिन्न अवरोधका साथ बाटोमा हिँड्दै हिँड्दै पानीमा रुद्दै भिज्दै, अनि यहाँबाट हामीलाई बहुत चुनौती, आर्मी पुलिस कोही जान सक्दैन तल्लो बाटो, तपाईँहरू एक्लै जानु हुँदैन भनेर उहाँहरूले आफ्नै साहसका साथमा अमृत दाजु, मिराज दाजु, मोती दाजु, दीपक रसाइली दाजुहरूले हामीलाई एकोहोरो गाइड गरेर मराङ र बिमाका प्रत्येक गाउँ गाउँ पुर्याउनु भयो। हिजो हामी छिटो आयौँ, झन् अन्तिममा हाम्रो अमृत दाजु नै उहीँ छोडिनु भयो। एकदमै नमजा लागेको छ हामीलाई, उहाँसँग आइदिएको भए कस्तो हुन्थ्यो। सानो सवारी साधनका कारणले गर्दा हामी उहाँलाई छोडेर आउन विवश भयौँ। आज उहाँ बाटोमा हिँडिराख्नु भयो होला। उहाँलाई म भगवान्सँग कामना गर्छु यस्तो धेरै राम्रो सम्पन्नता होस्, उहाँले चालेका कदमहरू सबै सफल हुन्। कति राम्रो रेस्पोन्स गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। इन्द्रेणी कार्यक्रमलाई स्वागत गर्न पाउँदा मलाई नि धेरै खुसी लाग्छ।
पठाउने बेला पनि त्यस्तै गरेर पठाउनु भयो, आउँदा पनि फेरि टिका लगाएर जाँदा पनि एकदम कति सम्मानित गरेर पठाउनु भएको छ।
फेरि फेरि हजुरहरूलाई त्यस्तै सम्मान गर्न पाइयोस्, भेट्न पाइयोस्, फेरि राख्न पाइयोस्।
बाबुले नि इन्द्रेणी हेर्नुहुन्छ?
म त झन् डाइहार्ड फ्यान नै हो।
फेनै।
मैले सधैँ हेर्छु, के अरे तपाईँहरूको एउटा पनि कार्यक्रम मिस गर्दिनँ। म पोखरा हुने होला, यहाँ हुने होला, सधैँ हेरिरहेको छु कि हजुरहरूको कार्यक्रम।
त्यही भएर म भन्छु हामी केही होइनौँ यो समाजमा, जो जसले साथ दिनुभयो उहाँहरू नै हो इन्द्रेणीको हिस्सेदार भन्छु। र विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई राहत वितरण गर्दै आयौँ, हामीले सहयोग वितरण गर्दै आयौँ, त्योभन्दा पनि बढी हौसला दियौँ, त्यहाँभन्दा वास्तविकता के छ त्यो देखाएर आयौँ। र अस्ति भने यो गाडी परै छोडेर आएको थियौँ, हिजो बाटो बनेछ, भाइ गएर ल्याउनु भयो। यो यात्रामा म भाइलाई धेरै धन्यवाद दिन्छु। पूर्ण कणेल, कृष्ण बजगाई, पाहुल राई, जीवन टन्डन अनि म, त्यसै गरी cameraman editor coordinator Deepak Ghimire भाइ, यो 6 जनालाई यहाँबाट 4 जना दाजुभाइले यति माया गरेर लानुभयो। फेरि बिमा गएपछि थपिनु भयो, फेरि उता पारी मराङ गएपछि हामी जहाँ गयौँ उहीँ त्यस्तै हामीले अमूल्य माया पायौँ, साहस पायौँ। सबैलाई सम्झेर हामी फर्किनेछौँ। हिजो झन् वीरबहादुर कार्की सरको आयोजनामा यहाँ विशाल कार्यक्रम पनि भयो। 3,34,400 समथिङ कति पैसा यहाँ सङ्कलन भयो बाढी पहिरोको लागि। हामीले पनि प्रत्येक ठाउँमा दियौँ। आउँदा आउँदै तल्लोबाट हामीलाई भनेका थियौँ, त्यहाँ एकजना पूर्ण क्षति भएको र दुईजना आंशिक क्षति भएको बाँकी हुनुहुन्छ भन्नुभएको थियो हाम्रो अमृत सर, त्यसै गरी मोती सरहरूले। त्यहाँ हामी आउन पाएनौँ। हजुरले यो यहाँ 30,000 छ, ती परिवारलाई पुर्याइदिनु होला, उहाँहरूलाई भन्नुहोला। अर्को यहाँ माथि एकजना भाइ हिजो बेलुका यहाँ दृष्टिविहीन अपाङ्ग सबैलाई हामीले सहयोग गऱ्यौँ। यता माथि कुन परिवारमा एकदमै प्यारालाइज भएर साह्रै पीडित हुनुहुन्छ अरे, तपाईँले चिन्नु भएको छ नि?
हजुर चिने।
कहाँनिर हो?
यो उपल्लो दरङ अलि माथि हो।
यो पल्लो दराङमाथि। रु 5,000 उहाँलाई लिएर हजुरले दिनुहोला है त।
हुन्छ
यो इन्द्राणी मार्फत विभिन्न दुखी पीडितलाई अप्ठ्यारोमा परेकालाई दिनुहोला भनेर आफ्नो स्वविवेकले दिनुहोला भन्ने पैसा मध्येबाट मैले दिने गर्दछु। यो यात्रालाई कहिल्यै पनि बिर्सने छैन, इतिहासको एउटा अजम्बरी कथाको पानामा रहनेछ। यो 5,000 हिजो बेलुका भाइहरू आउनुभएको थियो, धेरै बोकेर ल्याउनुपर्छ भन्नुभयो, अरू जतिलाई दियौँ।
हजुर
उहाँलाई हामीले हिमाल होटल एन्ड गेस्ट हाउसबाट हामी पठाइदिन्छौँ भनेका थियौँ। जे होस् तपाईँहरूलाई
हामीले यो पैसा उहाँ बुझाइदिएर म्यासेन्जरमा बाबुको फोटो हजुरहरूलाई गरौँला, नम्बर दिउँला नै।
हस् हस् एकदम धन्यवाद। हस्, अमृतसरको सधैँ जय होस्, यहाँको परिवारको सबैको राम्रो होस्। हामीलाई आज यहाँ आउँदा सपोर्ट गर्नुभएको छ, हजुरको छोराहरू विदेशमा जाँदा अरू अरूले सपोर्ट गरून्, भगवान्ले त्यही हो पुर्याउने। धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्नुहुन्छ बाबु?
सम्पूर्ण इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो दुःख, यस्तो विकट ठाउँमा आएर पनि सबैलाई सहयोग गरिदिनु भएको छ। अनि अरू नेपालको कुनै ठाउँमा गएर पनि सहयोग गरिदिनु होला। अनि फेरि फेरि भेट्न पाइयोस्, हजुरहरूलाई सहयोग गर्न पाइयोस्, सम्मान गर्न पाइयोस्, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, यदि संजोग जुट्यो भने हामी वारी र पारी बिम र मराङका घर निर्माणको लागि हामीले एकमुष्ट रकम लिएर तपाईँहरू सबैले साथ दिनुभयो भने आउनेछौँ। हामीले कम्तीमा पनि 1 करोड रुपियाँको लक्ष्य लिएका छौँ कम्तीमा इन्द्रेणी आउनको लागि। दरबाङमा एकैछिन बस्दा त 3,34,000 भयो भने मलाई विश्वभरिका सबैले साथ दिनुभयो भने पक्कै पनि हामी उत्कृष्ट हुनेछौँ। एकजना साथीले यहाँ मेसेजमा लेख्नुभएको रहेछ, मैले मेसेजै खुलिया थिएन, हेर्न पाइनँ, उहाँले पहिल्यै लेख्नुभएको रहेछ, मैले सहयोग गर्छु त्यहाँ भनेर भन्नुभएको रहेछ। त्यसको लागि मैले उहाँ भन्न पाइनँ, क्षमा प्रार्थी छु। जापान देउराली पञ्चेबाजा समूहले म्याग्दी धौलागिरी मराङमा गएको बाढी पहिरो पीडितहरूलाई राहत स्वरूप केही आर्थिक सङ्कलन गरेका छौँ र इन्द्रेणी मार्फत उक्त रकम हस्तान्तरण गर्न चाहेका छौँ, त्यसैले कृपया सम्पर्कमा आउनुहोला भन्नुभएको रहेछ। यो मोबाइल आज 7 दिनका हो कि 6 दिनका बल्ल मैले यहाँ आएर खोल्दैछु र बाटो पनि गाह्रो, नेट पनि कतै नभए हुँदा।
इन्द्रेणी कार्यक्रमलाई धन्यवाद।
हस् हस्, अमृतसर आउनु भने एकदम सम्झिराख्नु भएको थियो, एकदम।
ल उहाँ आउनुभयो भने म फोन गर्न लाउँछु।
हिमाल होटल एन्ड गेस्ट हाउसको साहुजी अनि दिदी धेरै सघाउनु भयो हामीलाई, उहाँलाई मुरी मुरी धन्यवाद।
कस्तो लाग्यो यार?
यात्रा एकदम रमाइलो लाग्यो सर।
हस् हस्, ल thank you.